थारूहरूको आन्दोलन र थारू समुदाय, म धेरै कुरा नभनौँ, धेरै कुरा भन्यो भने थारूको मात्रै कुरा गरे भन्छ, मात्रै यो भन्छु कि थारूहरूको एकता र थारूहरूको सबै समुदायको आफ्नो पहिचान, टिकापुरको एउटा दुर्घटना, टिकापुर थारूहरूको विद्रोह, त्यो विद्रोहपछि धेरै मान्छेले धेरै चिजहरू सिके पनि बुझे पनि के हो भन्ने कुराहरू, खास गरी काठमाडौँको मिडियाले धेरै पछि थाहा पायो, काठमाडौँको सम्भ्रान्त वर्गले धेरै पछाडि थाहा पाए थारूहरू पनि यो देशमा केही खोजिराखेका छन्, उनीहरूलाई पनि केही चाहिएको छ। हामी थारूहरू धेरै चिज होइन, सबै चिज गुमाइसकेका थियौँ। सबै चिज गुमाइसकेपछि खास गरी पहिलो संविधान सभाको निर्वाचनपछि उठेको थारूको आन्दोलन, त्यसपछिको लगातारको अभियानहरू र अन्तत टिकापुरमा गएर जुन विद्रोहलाई दमन गर्ने काम गरियो। म दाइलाई अघि पनि जानकारी गराउँदै थिएँ, अझ पनि 35 जना थारूहरू कुनै पनि बेला एरेस्ट गर्न सक्ने स्थितिमा छन्, मुद्दा चलिरहेको छ, यद्यपि जेलमा कोही पनि छैनन्। यसरी कुरा भनिराख्दाखेरि हामीलाई पनि क्वेसन रेज गर्छन्, यति लामो समय थारूहरूको आन्दोलन गरिस्, थारूको नेता बनिस्, तैँले पनि त घरि उसँग मिलिस्, घरि उसँग मिलिस्, घरि उसँग गइस्, घरि उसँग सहकार्य गर्यौ। हो, हामी एउटा छलफलमा र एउटा दृष्टिकोण बनाएर खास गरी राजनैतिक सङ्गठनलाई मजबुत बनाउने किसिमले धेरै धेरैवटा कोसिस गऱ्यौँ। त्यसमध्येको म अहिले सम्झिन्छु कि हाम्रो जेनेरेसन चाहिँ फेलियर जेनेरेसन हो। हामीसँग तागत थियो, हामीसँग लड्ने योजना थियो, हामीसँग सरकारसँग अफेन्सिभ प्लानहरू लैजाने रोडहरू खाली थियो, सबै चिज थियो हामीसँग र धेरै चिज गऱ्यौँ पनि। भदौ 23 गतेको आन्दोलनपछि म चाहिँ के भन्छु भने हाम्रो जेनेरेसन र हामीभन्दा पुरानो जेनेरेसन थारूको मात्रै होइन, त्यो होल नेपालको सन्दर्भमा फेलियर जेनेरेसन हो। कोही फाइल लिएर सिंहदरबार दौडे, मन्त्रालय दौडे, कोही दलालको पछि पछि, कोही शक्ति केन्द्रहरूको पछि पछि, कोही एनजिओको पछि पछि, सबै दौडे। त्यसकारण थारूको सन्दर्भमा मात्रै यति के भन्छु भने हामी थारूहरूको आन्दोलन जसरी उठायौँ, त्यो नयाँ उचाइमा उठेको आन्दोलनलाई घुसपैठ भनौँ वा सरकारको योजनाबद्ध दमनपछि अझै एउटा कुरा के भनौँ भने थरुहट आन्दोलन र थारूहरूको मुद्दा बोकेरै बनाइएको पार्टीहरू जब मोल मोलाइमा संसदमा उपस्थित आफ्नो व्यवहारहरू प्रस्तुत गर्न थाले, म करिब करिब 3-4 वर्षदेखि मलाई दिक्क लागेर म पहिलो पटक 3-4 वर्षपछि म साइलेन्ट थिएँ, बोलेको थिएन राजनीतिक कुराहरू, म कुनै पनि मञ्चहरूमा गएको थिएन, कुनै कार्यक्रममा गएको थिएन। 3-4 वर्षपछि म आज पहिलो पटक कार्यक्रममा सहभागी भएको छु र आयोजक यो टिमलाई मैले प्रतिबद्ध जनाएको छु। यो कार्यक्रम काठमाडौँ मात्रै होइन, देशभरि लैजानुपर्छ। राजनैतिक, सामाजिक, आर्थिक र थारूहरूले उठाएका एजेन्डाहरू, बाँकी रहेका एजेन्डाहरू र सरकारलाई घचघच्याउनु पर्ने विषयहरू, खास गरिकन लाल आयोगको प्रतिवेदन सार्वजनिक गराउने कुराहरू, अहिले उठेको आन्दोलन, खास गरी अहिलेको परिवर्तित परिस्थितिमा जुन आन्दोलन उठ्यो, मलाई एकजना प्रोफेसरले अस्ति चिया खान बोलाउनु भयो काठमाडौँ।
अनि तेरो उत्पादन के के छ सबै लिएर आउनुभयो। मैले भने म बोक्न छोडिदिएको छु, कसैले कोसीले म बोक्दैन, मैले मेहनत गरेर उत्पादन गरेको छु, पैसा पठाऊ, पसलमा बस्ने केटाहरू छ पुगाइदिन्छ सामान, ल चिया मात्रै खाना आइज भन्नु। तर केही कोसेली लिएर गए।
हो हो।
उहाँले मलाई यसरी हपार्नुभयो, किन चुपचाप बसेको,
नाटक देखाउने हलमा हुँ।
चुपचाप किन बसेको, कसले गरिदिने,
हो हो हो।
बिचमै छोडिदिने, जिम्मेवारी होइन।
शिल्पी थिएटर।
मैले भने मलाई लाग्यो केही वर्ष साइलेन्ट बस्दा ठिक होला, किनकि म फाइल लिएर मन्त्रालयमा दौड्न सक्दैन थिएँ, किनकि म दलालहरूको लागि फाइल कुनै एक ठाउँबाट अर्को ठाउँमा लैजान सक्दैन थिएँ। क्याबिनेटमा र स्वयं सिंहदरबारको नचिनेको सचिवहरू थिएन, नचिनेको मन्त्रीहरू थिएन। म त्यो साथीहरूलाई चिनेको आधारमा ल यो काम गराइदिए, त्यो गुलामी गर्ने स्थितिमा म पुगिनँ, म गइनँ। र मेरो मनले भन्यो त एक्लै सक्दैनस्। मैले ठाने म केही वर्ष चुप लाग्छु, केही बिग्रिन्न। तर सत्तामा गएका साथीहरू, सिंहदरबारमा छिरेका साथीहरू सक्यो भनेर पनि प्रचार गरे। आज यो मञ्चमा आउँदा म ठिक ठाउँमा रहेछु जस्तो लाग्यो क्या। बसको टिकट काट्दैन कसैलाई मैले भन्नु परेको छैन, यो समस्या सानो आइपऱ्यो भने मैले कसैलाई भन्नु परेको छैन। कम्तीमा मेहनत गर्दाखेरि आत्मनिर्भर भइने रहेछ। र मैले जेएनजीका भाइ बहिनीहरूलाई यति भन्छु, आन्दोलन ठिक गर्यो, आन्दोलन ठिक समयमा उठ्यो, आन्दोलनले जे गरे ठिक गर्यो। आन्दोलन संविधानको दस्तावेजहरू, दफाहरू, उपदफा पढेर हुँदैन, ऐन नियम कानुनहरू खल्तीमा बोकेर आन्दोलन हुँदैन। कम्तीमा थरथरी काँप्दै ब्यारेकभित्र त पुगे घुसियाहरू, चेट खुलेर अर्कोले कमान गर्ला, तर घुस खाँदाखेरि डराउने अवस्था सिर्जना भएको छ नि। सबै चिजको सफलता एकै दिन कसरी हुन्छ क्या? तर यति चिज फेरि भन्न छुटाउनुहुन्न, आवश्यकता भन्दा बढी रगत बग्यो, आवश्यकता भन्दा बढी 24 गते तोडफोड र आगजनी भएकै हो। अब सरकार बनेको छ, सरकारले नयाँ ढङ्गले 6 महिना सरकारले के के गर्न सक्छ थाहा छैन, तर अहिले बनेको सरकार 6 महिना सरकारको केही डिसिजनहरू हेर्दाखेरि मलाई लाग्छ उत्साह भएर क्याबिनेटमा जानुभयो। फेरि यही क्याबिनेटमा सुशीला कार्की नेतृत्वको क्याबिनेटमा गडबडी सुरु भइसकेको छ। दुईटा डिसिजन म हेर्छु, क्याबिनेट डिसिजन। अहिलेसम्म रोकिएको थियो मौरीको मह बाहिरबाट मगाउने, भर्खर डिसिजन गर्नुभएको छ। केही कम्पनी केही दलालहरूको कम्पनीलाई पोस्ने गरी, यो बहुत ठुलो निर्णय हो। यो जो होस् अहिलेको मन्त्री, कृषि मन्त्रीलाई पोस्ने गरी भएको छ र जसको कम्पनीलाई चाहिएको थियो उनीहरूलाई पोस्ने गरी भएको छ। र मैले भन्ने गरेको छु आजकल एउटा अर्को डिसिजन करिब करिब 30 देखि 50 अर्बको अहिले टेन्डर गर्नुभयो युरिया र डिएपीको। 4 महिना 5 महिना अगाडि चिज टेन्डर गर्ने चिज अहिले गर्नुभएको छ। अहिले टेन्डर गरेको चिज बर्खामा आइपुग्छ, यो सिजन खाली हुन्छ। कुनै हतार थिएन मन्त्रीलाई, यति ज्ञान त हुनुपर्छ क्या।
अन्तमा के भन्नु भने देश यसरी बन्दैन, देश यसरी बन्दैन क्या। देश जुन देशले जाबो आलु टमाटर खुर्सानी कुहिएको पिठो कुहिएको चामल माडेरले बनाएको यति लामो लामो लङ रेन्ज केमिकल हालेको चामल, केमिकल हालेको तेल विदेशबाट मगाएर देश बन्दैन। के गरे नेताहरू? 50 होइन, 60 होइन, 70 होइन, 100 वर्षभन्दा बढी यो देशले कुहिएको आलु खाँदैछ अर्काको। कङ्क्रिटको घर बनाए, कङ्क्रिटको ठुल्ठुलो बाटो पुल बनायो भनेर देश बन्दैन। त्यो देश कङ्गाल हुन्छ जुन देश आफूलाई पेट भर्न सक्दैन र कुहिएको चिज बाहिरबाट मगाएर खान्छ। रेमिटेन्स आएको पैसा जम्मै फेरि बाहिर जाने हो। जेएनजीको भाइ बहिनीहरू, योजना बनाउने, देश बनाउने ठुलो योजना हुनु पर्यो। देश यसरी बन्छ, पार्टीको दस्तावेज घोषणापत्रले देश बन्दैन। त्यसकारण देश बनाउने हो भने बाँझो खेत छोड्न पाइएन, रोजगार दिनु पर्यो। विदेश जाने युवा युवतीहरूलाई उत्साहित होइन, निरुत्साहित हुनु पर्यो। बरु अमेरिका, जापान, युरोप, अस्ट्रेलियाका मान्छेहरू यहाँ आउने हेर्न, नेपालीहरू यति धेरै मेहनत गरिरहेछन्। त्यसकारण सजिलो छैन, हाम्रो देश फसिसकेका छ। शक्ति केन्द्रले यसो गरिदियो, उसो गरिदियो, त्यो बिगार्यो, त्यहाँनिर घुसपेट भन्छ। सबै बिगारेको नेपालीहरूले हो। चाहे त्यो सिंहदरबारको मन्त्रालयको सचिवहरूको सवालमा होस्, चाहे न्यायालयका आफूलाई बडा ठुलो मान्ने श्रीमानहरूको कारण होस्, चाहे तपाईँ भन्सारको हाकिमहरूको कुरा होस्, चाहे राजनीतिक नेतृत्वको कुरा होस्, नेपाल बिग्रियो, नेपाल बिगाडियो, नेपाललाई ध्वस्त बनाइनेछ यहीको नेपालीहरूको कारण, अगुवा नेपालीहरूको जो आफूलाई नेता मान्छन्। त्यसकारण लडाइँ बाँकी छ। यो अभियान आज पहिलो संवाद हो, देशभरि जाओस् यो अभियान। थारू धन्यवाद।
धेरै धन्यवाद छ लक्ष्मण थारुज्यूलाई यहाँको मन्तव्यका लागि। यसपछि हाम्रो अर्को वक्ता जेनजी अगुवा रिजन राणा मगरज्यूलाई यहाँको कुरा राखिदिनका लागि अनुरोध गर्छु।